नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ र आज तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रेड क्यान्डल भए पनि आज मार्केट 6 अङ्कले बढेको थियो। लगभग लगभग 2654मा आएर क्लोजिङ दिएको थियो। आज रेड क्यान्डल बन्नुको अर्थ भनेको आज ग्याप अपमा ओपनिङ राखेर प्री ओपनिङ सेसनमा माथिबाट लगभग 2665तिरबाट चाहिँ ओपनिङ भएको थियो। त्यस कारणले चाहिँ आज क्यान्डल रेड देखे पनि ओभरअलमा मार्केट बढेको थियो, मार्केट पोजिटिभ नै भएको थियो। अब आजको मार्केटको डिटेलमा हेरौँ के छ यसको एनालाइसिसतिर। आज लगभग 2654मा आएर मार्केट क्लोजिङ दिएको छ हैन, 6 अङ्कको चाहिँ मार्केट वृद्धि देखिन्छ है। अब यसरी बढ्दा आज तपाईँले देख्न सक्नुहुन्छ प्री ओपनिङ सेसनमै ग्यापबाट ओपनिङ भएको मार्केट बिस्तारै डाउनफल आयो, त्यस पछाडि साइडवेज बस्यो र लास्टसम्ममा चाहिँ अलिकति रिकभरी गरेको चाहिँ देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। 6 अङ्कको मार्केट वृद्धि देखिन्थ्यो। र आज हेर्नुहुन्छ भने टप गेनर स्टकहरूमा हेर्नुहुन्छ भने जुन दुईवटा नयाँ आइपिओबाट लिस्टेड भएका जेनजी स्टकहरू एसएबिबिएल र आरएसएमएलले चाहिँ सर्किट लेभलमा कारोबार भयो। त्यस पछाडि राम्रो बढेको हिमस्टार पनि लगभग 6%ले बढ्यो। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने झापा पनि तपाईँको लगभग 3.9 गरेर राम्रै अङ्कमा झापा पनि बढेको छ र एमसिएचएल पनि लगभग लगभग 3% भन्दा माथिको वृद्धि देखिन्छ। र आज टप टर्नओभर हुने स्टकमा हेर्नुहुन्छ भने अपिमा, एकेजेसिएल, एसवाई प्यानलमा, एनजिपिएल र रिडीमा चाहिँ एकदमै राम्रो टर्नओभर देखियो भने ओभरअल नेप्सेको टर्नओभर भनेको 4 अर्बभन्दा माथिकै छ। हिजोको र आजको लगभग लगभग सेम सेम छ। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि बताएको थिएँ, यो चुनाव अगाडि अब 2 दिन मार्केट खोल्दा पनि यही हो, 3-4 अर्बकै रेन्जमा चाहिँ कारोबार हुन्छ। त्यस्तो ठुलो अहिले कारोबार चाहिँ हुँदैन, किन भन्दाखेरि अहिले ठुल्ठुलो लगानीकर्ताहरू सबै अहिले चुनावतिर लागिराखेका छन् होइन, मार्केट हेर्न पनि धेरैजना साथीहरूले भ्याइराखेका छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले ठुलो उतार चढाव पनि मार्केटमा नहुन सक्छ र अब सानो सानो उतार चढाव चाहिँ मार्केटले भए पनि ओभरअलमा मार्केट फेरि पोजिटिभ नै भएर गएको छ। चुनाव अगाडिको मार्केट एउटा राम्रो वार्मअप दिएर चुनाव पछाडि एउटा रेस लिन्छ कि भन्ने सम्भावना पनि देखिएको छ। खै के हुन्छ त्यो हेर्न बाँकी छ, तर ओभरअलमा मार्केट राम्रो छ। मैले हिजोको भिडियोमा पनि बताएको थिएँ, ओभरअलमा ठिकठाकै छ होइन। अब तपाईँले हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो भनेको अलिकति हेर्नुहुन्छ भने तपाईँले लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रै देखिएको थियो, अरू सबैमा पनि एभरेजमा राम्रै छ, हरियो हरियो नै देखिएको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने फाइनेन्समा पनि केही हरियो देखियो होइन। लगभग अब अरू सबै जसो सेक्टरमा आज नन लाइफ इन्सुरेन्स चाहिँ एकदमै राम्रो देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने मैले पहिला पनि भनेको थिएँ नन लाइफ धेरै भएको थियो नचलेको, आज चाहिँ नन लाइफ इन्सुरेन्स चाहिँ 1% भन्दा माथिले नन लाइफ चाहिँ चलेको छ। हिजो लाइफ चलेको थियो, आज नन लाइफ चलेको छ। अस्ति चाहिँ होटल टुरिज्म चढेको थियो। अहिले सेक्टरहरू रोटेट हुँदैछ होइन, सेक्टरहरू बिस्तारै रोटेट हुँदै हुँदै चलिराखेको अवस्था देखिन्छ। अब हामी ओभरअलमा कुराहरू गरौँ के छ अवस्था मार्केटको होइन। अहिले हेर्नुहुन्छ भने ठ्याक्कै 50 दिनको एमएलाई ब्रेकआउट दिएर हामी के छौँ त भन्दा माथि आएर बसेको छ, यसैलाई सपोर्ट लिएको छ। 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यो रेड लाइनलाई चाहिँ सपोर्ट लिएको छ, माथि नै बसेको छ भनेपछि यो पक्कै सकारात्मक कुरा हो, पोजिटिभ कुरा हो होइन। यसलाई चाहिँ हामी सकारात्मक रूपमा चाहिँ लिन सक्छौँ है, यसले चाहिँ सकारात्मक कुरा चाहिँ देखाउँछ। हामी मुभिङ एभरेजबाट चाहिँ अलमोस्ट पोजिटिभ हुन चाहिँ सक्छौँ। अब त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लगभग लगभग अझ मिडल ब्यान्डसम्म पनि पुगेको छैनौँ हामी, भनेपछि मिडल यहाँबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने डेली बेसिसको पिभोटभन्दा पीको लेभलभन्दा पनि तल छौँ, भनेपछि पी हाम्रो 2700 हो, जुन 2700 हाम्रो रेजिस्टेन्स जोन हो। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, 2680देखि 2700को जोन भनेको एउटा अहिले चुनाव अगाडिको लागि चाहिँ हाम्रो रेजिस्टेन्स जोन हो। लगभग 2680सम्मको टार्गेट चाहिँ हामीले अब 2 दिन मार्केट खुल्छ होला सम्भवतः, 2 दिन मार्केट खोल्दाखेरि चाहिँ लगभग त्यही जोनसम्म चाहिँ चुनाव अगाडि मार्केट क्लोजिङ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब चुनाव पछाडि बिस्तारै रिजल्टहरू आउँदै जाँदाखेरि चाहिँ बिस्तारै मार्केटले पनि आफ्नो लय चाहिँ समाउन सक्छ। यो बेला भनेको मैले बारम्बार भन्दै गरेको छु, यो बेला भनेको एउटा बटममा किन्न चाहने साथीहरूको लागि चाहिँ एउटा राम्रो मौका पनि हुनसक्छ है त। अनि त्यस्तै अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 40 भन्दा माथि 47को रेन्जमा छ, आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। म्याक्डीले पनि अलमोस्ट डेली बेसिसमा अब डाइभर्जन दिँदै दिँदै बाई सिग्नल दिन खोजिराखेको अवस्था देखिएको छ। अब इन्डिकेटरबाट पनि अलमोस्ट पोजिटिभ नै हुने अवस्था चाहिँ देखिन्छ। र सधैँ जसो तपाईँहरूलाई हाम्रो एनालाइसिस पनि म बताउँछु। त्योभन्दा अगाडि अहिले जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर के थियो त भन्दाखेरि यो प्राइस च्यानल अन्तर्गत मार्केट चलिराखेको थियो होइन। यो प्राइस च्यानललाई रिटेस्ट गर्ने हो भने पनि लगभग 2675 80सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ, त्यो स्टिल बाँकी नै छ होइन। त्यस कारणले गर्दाखेरि हामी अलमोस्ट पोजिटिभ जोनतिरै मार्केट छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँको आरएसआई र 20 दिनको एमएले चाहिँ बुलिस डाइभर्जन दिएको छ, यसले चाहिँ एउटा पोजिटिभ सङ्केतको रूपमा देखाउँछ। ओभरअलमा मार्केट चाहिँ राम्रो हुने सङ्केत नै देखिएको छ है। झ्याप्प हेर्दा यो क्यान्डल रेड देखे पनि मैले अघि नै भनिहालेँ, यो प्रि ओपनिङमा ग्यापमा ओपनिङ भएर यस्तो भएको, मार्केट चाहिँ बढेरै क्लोजिङ भएको छ। र सधैँजसो हाम्रो क्लासको बारेमा म थोरै जानकारी दिन्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बर यहाँनिर। अब यदि तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बरमा डाइरेक्टली तपाईँहरूले म्यासेज कल गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। र यहाँनिर मैले तपाईँलाई हिजो अस्ति पनि भनेको थिएँ, यो जोन भनेको हामीले अस्ति नै बनाएको ड्रइङ हो। यही जोनभित्र चाहिँ यो रेजिस्टेन्स जोन हो। अब घट्नै परे पनि यो जोन माथि पुगेर मात्रै आउँछ भनेको थियो। अहिले यही जोनमा पुगे पछाडि आज अलिकति केही करेक्सन देखिए पनि ओभरअलमा मार्केट बढेरै क्लोजिङ भएको छ। त्यस कारणले आत्तिनुपर्ने कुरा केही पनि छैन। अहिले मार्केट बढ्दाखेरि तपाईँको सेक्टरहरू रोटेट हुँदै चलिराखेको छ होइन। अब हिजो एउटा सेक्टर चल्यो, आज एउटा सेक्टर चल्यो, यसरी सेक्टरहरू रोटेट हुँदै हुँदै चलिराखेको छ। यो सकारात्मक कुरा हो होइन। र भोल्युम किन आएन भनेर तपाईँले सोचिराख्नु भएको छ भने यो चुनावको बेला यस्तै हो होइन। किनभने धेरै लगानीकर्ता साथीहरू त अहिले मार्केटै हेर्नु भएको छैन, कतिपय साथीहरू सबै फिल्डमा चुनाव प्रचार प्रसारमा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भोल्युम यस्तो बेलामा आउँदैन, यो पहिला पनि आउँदैन, अहिले पनि आएको छैन। त्यसमा कुनै पिर मान्नु पर्दैन। ओभरअल मार्केट चाहिँ ठिकठाकै अवस्थामा देखिन्छ है त। अब नेप्सेको बारेमा अरू धेरै कुराहरू बताइराख्नु परेन। हिजो अस्ति हामीले जुन कुराहरू गरेका थियौँ ओभरअल तिनै कुराहरू नै मार्केटमा चाहिँ देखिराखेको छ होइन। र आज पोजिटिभ भएको एउटा सेक्टरको बारेमा पनि म तपाईँहरूलाई कुरा गर्छु, जुन चाहिँ नन लाइफ। हिजो लाइफहरू चलेको थियो होइन, आज नन लाइफ चाहिँ अलिकति पोजिटिभ भएको छ। नन लाइफलाई एकचोटि हेरौँ। नन लाइफ पनि निकै बटम एरियामा थियो होइन, ठ्याक्कै सपोर्टबाट चाहिँ नन लाइफ चाहिँ चल्न खोजेको छ, माथितिर आएको छ। धेरै भएको थियो नन लाइफ इन्सुरेन्स नचलेको, अब यसले पनि अलमोस्ट माथितिरको यात्रा चाहिँ तय गर्छ कि जस्तो चाहिँ देखिएको छ है। यसमा पनि पोजिटिभै छ। कतिपय नन लाइफको तपाईँको राइट सेयरहरू पाइपलाइनमा छ, कतिको बुक क्लोज पनि भइसक्न लागेको छ। हो, त्यस्तो स्टकहरू तपाईँहरूले आफ्नो बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ, त्यस्तोलाई वाच लिस्टमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले नन लाइफ कतिमा छ भन्दा 10,961मा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 1140-45सम्मको टार्गेट ओभरअलमा नन लाइफ इन्सुरेन्स सेक्टरमा राख्न सकिन्छ। अब सेक्टरको एनालाइसिस म भोलिको भिडियोमा गर्नेछु। आज म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। कुन सेक्टरको एनालाइसिस तपाईँहरूले हेर्न चाहनुहुन्छ त्यो सेक्टरलाई चाहिँ कमेन्ट गर्नुहोला, भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु। तपाईँहरूले जो जो जना साथीहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको छ सबैजना साथीहरूको म रिप्लाई गर्छु। र फेरि पनि म भन्न चाहन्छु, एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो स्टकको एनालाइसिसले मात्र तपाईँले बाइङ र सेलिङ गर्नका लागि यो रेकमेन्ड होइन। तपाईँहरूले आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला, यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा चाहिँ लिनुहोला है त। ल, जिसिआइएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। जिसिआइएल घोराई सिमेन्ट है। अब जिसिआइएल पनि निकै लो पोइन्टमा सपोर्टबाट S1 जुन सपोर्ट थियो सपोर्टबाट चाहिँ फर्किएको छ भनेपछि यो रेन्जमा बाई एकुमुलेसनको लागि ठिकै हुनसक्छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 430 र त्यसलाई पनि ब्रेक गर्यो भने 450सम्मको टार्गेट चाहिँ तपाईँले घोराई सिमेन्टमा राख्न सक्नुहुन्छ है। एमएल बिबिएल कस्तो होला बाई गर्दा भन्नुभएको छ। एमएल बिबिएल हो त। अब एमएल बिबिएलमा पनि बिस्तारै अपट्रेन्ड चाहिँ सुरु भएको छ होइन। अब यो रेन्जमा बाई गर्नुहुन्छ भने स्टप लस लगभग 1300तिर स्टप लस राखेर बाई एकुमुलेसन गर्न चाहिँ सकिन्छ होइन। अब सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्दै हुनुहुन्छ भने 1390देखि 1430सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले पूर्णबहादुरजीले युएसएचइसी भन्नुभएको छ है। युएसएचइसी, अब युएसएचइसी पनि हेर्नुहुन्छ भने 468को रेन्जमा छ यो होइन। अब यहाँबाट बढ्दै गयो भने 475 यसको फर्स्ट सेलिङ टार्गेट हो। त्यहाँबाट पनि बढ्दै गयो भने लगभग 485 90सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर पिपिएल बाई टार्गेट भन्नुभएको छ, पिपिएल है त। अब पिपिएल बाई गर्नुहुन्छ भने अब यसको स्टप लस चाहिँ तपाईँले लगभग 360मा एकदमै सर्ट टर्मको स्टप लस राखेर तपाईँले यहाँनिर राखेर बाई गर्नुहुन्छ भने सेलिङ टार्गेट भनेको 420सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। डिएचइएल भन्नुभएको छ होइन, डिएचइएल है। ल अब डिएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै एउटा केही मुभ आउन खोजिराखेको छ डिएचइएलमा होइन। यसको अबको तत्कालको टार्गेट भनेको 460 हो, सरी 760 हो होइन, फर्स्ट सेलिङ टार्गेट। र त्यसलाई पनि ब्रेक गरेर गयो भने लगभग 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएफसी 480को बाई थियो, जिएलएच यतिको सेल टार्गेट भन्नुहुन्छ, बिएफसी हेरौँ है त। एउटा कमेन्टमा एउटा स्टक गर्नुभयो भने सजिलो हुन्छ है साथीहरू। अब बिएफसीमा पनि अहिले 462को रेन्जमा छ होइन, 462को रेन्जमा छ। अब यसमा अहिले त्यति धेरै राम्रो ट्रेन्ड छैन, अलिअलि बढ्छ भने लगभग 490देखि 500सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि, सेलिङ टार्गेटको लागि है। पूर्णबहादुर अधिकारीजीले आइसिएफसी भन्नुभएको छ नि, आइसिएफसी हेरौँ है त। अब आइसिएफसीमा अहिले हेर्नुहुन्छ भने 647को रेन्जमा छ आइसिएफसी होइन, अलिकति डाउनवर्डको सेन्टिमेन्टमा देखिरहेको छ यो आइसिएफसी है, अहिले डाउन ट्रेन्ड देखिएको छ। अब तपाईँसँग छ भने स्टप लस हेर्ने भनेको 625 हो होइन, 625मा स्टप लस हो, सेलिङ टार्गेट चाहिँ 670लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। अर्कोले लेख्नु भएको छ दाइ आरएलएफएल बाई गर्दा होला भन्नुभएको छ, आरएलएफएल ए आरएफपिएल। अब आरएफपिएल बाई गर्नुहुन्छ भने ठिकै नै छ। अब तपाईँले स्टप लस चाहिँ यहाँ तलतिर राख्नु पर्यो, 360मा चाहिँ स्टप लस राखेर बाईको लागि हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 415 र सेकेन्ड टार्गेट भनेको 440सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आरएफपिएलमा है। एसवाई र एसएआइएल भन्नुभएको छ, एसवाई प्यानल हेरौँ है त। अब एसवाई प्यानलमा पनि हेर्नुहुन्छ भने त्यति राम्रो ट्रेन्ड चाहिँ छैन नयाँ बाइकको लागि, 1855को रेन्जमा छ होइन। अब तपाईँसँगै छ अहिलेसम्म होल्ड हुनुहुन्छ भने स्टिल अझै के गर्नुहोस् त भन्दाखेरि लगभग 1780सम्म चाहिँ वेट गर्नुहोस्, त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति डाउनवार्डतिर चाहिँ हुनसक्छ, तपाईँले त्यसका लागि हेर्नुहोस्। र अलिअलि बढ्यो भने चाहिँ लगभग लगभग 1970को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले बिएचसिएल को टार्गेट होल्डिङ भन्नुभएको छ, बिएचसिएल है त, बिएचसिएल हेर्नु है त। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी छ भने कमेन्ट्स गर्दै जानु होला है, कमेन्ट्स गर्दै जानु होला स्टकको बारेमा है। अब विकास हाइड्रोमा हेर्नुहुन्छ भने 580मा छ, आज केही घटेको छ। अब यसको रेजिस्टेन्स जोन भनेको 600 थियो, ठ्याक्कै 600लाई टच गरेर त्यहाँबाट करेक्सन आएको छ होइन। अझै तल आयो भने लगभग 555 यसको सपोर्ट एरिया हुन्छ है साथीहरू, 555सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ, त्योसम्म चाहिँ तपाईँले वेट गर्नु पऱ्यो। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि स्टप लसको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब एसएचएचएल भन्नुभएको छ है, शिवश्री हाइड्रो। अब एसएचएचएलमा पनि बिस्तारै बिस्तारै ट्रेन्ड रिभर्स त हुन खोजेको छ, 186को रेन्जमा छ। अब बढ्यो भने लगभग 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। फेरि 180भन्दा फर्दर डाउनवार्डतिर यदि आयो भने चाहिँ तपाईँले आफ्नो स्टप लसको साइडबाट, रिस्क म्यानेजको साइडबाट चाहिँ हेर्दा राम्रो हुनसक्छ है। एनएचपिसी पनि हेरिदिनु भन्नुभएको छ है। एनएचपिसी पनि अहिले 224को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 235को फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ एनएचपिसीमा है। र त्यस पछाडिको टार्गेट भनेको 250सम्म तपाईँले राख्न सक्नुहुन्छ है। एसकेबिबिएल किनियो कस्तो होला भन्नुभएको छ।
एसकेबिबिएल ठिक छ, अहिले तल्लो रेन्जमै छ। एसकेबिबिएल 764को रेन्जमा छ। अब बढेर गयो भने लगभग 780तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एकेपिएल र केपिसिएल बाइसेल सर भन्नुभएको छ। एक एकवटा स्टक भन्नुहोस् क्या साथीहरू है। एकजनाले तिन चारवटा स्टक एक दुई लाइनमा लेख्नुभयो भने त्यो हेर्न सम्भवै हुँदैन। बरु दुई तिनवटा कमेन्ट गर्नुहोस् न तपाईँहरूले है, त्यो गर्दा राम्रो हुन्छ। साथीले एकेपिएल भन्नुभएको छ, म एकेपिएल हेर्छु है त। अब एकेपिएल पनि 264को रेन्जमा छ। लगभग फर्स्ट सेलिङ टार्गेट तपाईँले एकदमै सर्ट टर्मको लागि हेर्नुहुन्छ भने पनि 275 र त्यस पछाडिको टार्गेट भनेको 290तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। टिपिसी भन्नुभएको छ साथीले। अब टिपिसीमा पनि हेर्नुहुन्छ भने अहिले 382को रेन्जमा छ टिपिसी है। टिपिसी 382को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने लगभग 410सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट टिपिसीमा राख्न सक्नुहुन्छ। यसको ट्रेन्ड चाहिँ ठिकै छ है। बिएचपिएल भन्नुभएको छ, बिएचपिएल हेरौँ है त। अब बिएचपिएलमा त ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ होइन। यसको सप्लाई साइड अलिकति हेभी नै देखिन्छ। अलिअलि बढ्यो भने चाहिँ सेल अपर्च्युनिटी हेर्नु होला, 580सम्मको टार्गेट हेर्नु होला र सपोर्ट हेर्नुहुन्छ भने 530को चाहिँ सपोर्टको लागि हेर्न सक्नुहुन्छ है। आरएचपिएल, एमबिजेसी साथीले पनि धेरैवटा स्टक नलेख्नुहोस्, एक एकवटा लेख्नुहोस् है। आरएचपिएल भन्नुभएको छ, आरएचपिएल एउटा हेरौँ है त। आरएचपिएल पनि अहिले ओभरअल ट्रेन्ड अलिकति साइडवेजमा देखिएको छ होइन। अहिले 284को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने लगभग लगभग तपाईँले 300, 310सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। युएसएचएल 890को बाई स्टप लस सेल गरी होल्ड भन्नुभएको छ युएसएचएल। अब युएसएचएलमा अहिले सप्लाई छ, एकदमै डाउन ट्रेन्डमा छ है। अहिले कतिमा छ भन्दा 714को रेन्जमा छ। तपाईँको 890 भनेपछि एकदमै हाई प्राइसमा किन्नु भएको रहेछ है, टपतिर किन्नु भएको रहेछ। अब अलिकति यसमा डाउन ट्रेन्डमा छ। तपाईँले अब यस्तो कुराहरू चाहिँ अलिकति याद गर्नु पऱ्यो। त्यही भएर तपाईँहरू अनलाइन क्लास ग्रुपमा जोडिएर गर्नुहोस् भन्ने कुरा चाहिँ त्यो पनि हो कि है। अब माथितिर छ, अब धेरै नै तल खसेको छ, अझै तल आयो भने त यो 680सम्म चाहिँ आउन सक्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले अलिअलि स्टप लसको साइडबाट हेर्ने हो कि अथवा अलिकति बढेको बेला लगभग 765-60सम्म पुग्छ भने तपाईँले अलिकति पार्सियली सेलिङ गरेर एभरेज गर्दा राम्रो होला है। एचआइडिसिएलपी भन्नुभएको छ। ल, एचआइडिसिएलपी पनि अहिले हेर्नुहुन्छ भने 191को रेन्जमा छ होइन। एचआइडिसिएलपी 191को रेन्जमा छ। अब लगभग 200 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यसलाई पनि है। ठिकै नै छ तपाईँले होल्ड नै गर्दा। सर नमस्कार, म बाह्रबाट जितेन्द्र जयसवाल, एचपिपिएल बाई गर्न मिल्छ कि मिल्दैन सल्लाह पाऊँ भन्नुभएको छ। एचपिपिएल है। एचपिपिएल अहिले ओभरअल ट्रेन्ड चाहिँ साइडवेज छ, त्यति राम्रो ट्रेन्ड चाहिँ छैन एचपिपिएलमा है। अब तपाईँले यस्तो बेलामा अलिकति वेट गरेर अलिकति रिभर्स दिए पछाडि बाई गर्दा चाहिँ बेटर हुनसक्छ। अहिले तत्काललाई चाहिँ त्यति राम्रो ट्रेन्ड चाहिँ छैन है। एसपिसी भन्नुभएको छ, एसपिसी हेरौँ है साथीहरू। अब एसपिसीमा नि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने तपाईँको एकदमै रिभर्सल भएको छ, डाउन ट्रेन्डमा छ होइन। अब एकदमै राम्रो डाउनवार्डतिर छ। अब अलिकति बढेर जान्छ भने तपाईँले सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 520सम्मको टार्गेट पुग्यो भने तपाईँले सेल्सको लागि हेर्दा राम्रो होला है। आरएलएफएल के गर्ने, आरएलएफएल के गर्ने भन्नुभएको छ साथीहरूले। अब आरएलएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 443को रेन्जमा छ आरएलएफएल होइन। अब अलिअलि तपाईँहरूले माथितिर किन्नु भएको छ, एभरेजिङ गर्न चाहनुहुन्छ भने एभरेजको साइडबाट चाहिँ राम्रो हुनसक्छ है आरएलएफएलमा पनि। बन्दीपुर कुरा डोल्टी भन्नुभएको छ, बन्दीपुर हेरौँ है त। बन्दीपुर केबल कार बन्दीपुरमा पनि हिजो एउटा राम्रो खालको पुल ब्याक चाहिँ दिएको थियो होइन। बन्दीपुरले लगभग तपाईँले अब फर्स्ट टार्गेट भनेको तपाईँले 1020-25 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। थोरै मुभ आउँदाखेरि 1020-25 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। क्लास के को भन्नुभएको छ, त्यसको लागि डिटेलमा हामीलाई फेसबुकमा मेसेज गर्नु न साथीहरू। क्लास के के को हुन्छ भन्नुभएको छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको हुन्छ है। त्यसको बारेमा अघि मैले तपाईँहरूलाई मेरो स्क्रिनसटमा पनि देखाएँ, फेरि पनि तपाईँहरूले हेर्नुहोस् है। मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा मेसेज गर्नुहोस् होइन। सोसियल मिडियाको यहाँ देख्नु भएको छ, फेसबुकमा गएर अथवा वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा मेसेज गर्नु न है, क्लास अनि ग्रुपको बारेमा बुझ्न चाहनुहुन्छ भने। दोर्दी 292को बाई छ सर भन्नुभएको छ। दोर्दी है त, दोर्दी खोला। अब दोर्दीमा पनि हेर्नुहुन्छ भने अहिले 275मा छ, दोर्दीमा अलि डबल टप बनाएर झरेको छ होइन। त्यस कारणले गर्दाखेरि अहिले तत्कालै तपाईँले के गर्नुहोस् त भन्दाखेरि 292को छ भने अब बढ्यो भने त अब यसको फर्स्ट सेलिङ टार्गेट 300 हो होइन। अब अझै तल आयो, फर्दर तल आयो भने 265 भन्दा पनि तल आउँछ भने चाहिँ अलिकति स्टप लसको साइडबाट हेर्दा राम्रो हुनसक्छ दोर्दीमा है। केकेएससी 300को बाई छ सर भन्नुभएको छ। केकेएससी है त, केकेएससीमा अहिले ट्रेन्ड राम्रो छैन होइन। अब यदि यो केकेएससी 270 भन्दा यदि तल लाग्छ भने चाहिँ तपाईँले अलिकति आफूलाई चाहिँ रिस्क म्यानेजको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है केकेएससीमा। झापा इनर्जी कस्तो छ सर, कतिसम्म जान्छ भन्नुभएको छ। झापा आज झापा इनर्जी लगभग राम्रै मुभ देखिएको छ होइन। झापामा लगभग 3.9% बढेको छ। झापा लगभग लो क्याप पनि भएको कारणले 1500 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ झापामा है। लगभग 1500 प्लसतिरको टार्गेट चाहिँ तपाईँले झापामा राख्न सक्नुहुन्छ। ओके, ल अरू साथीहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नुहोस्। र फेरि पनि म भन्छु, तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो पर्सनल प्रोफाइल, त्यहाँ गएर मेसेज गर्नुहोस् र भोलि कुन चाहिँ सेक्टरको एनालाइसिस चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त।